यो सेपरेसन पावरमा हामी विश्वास गर्छौँ, हामी डेमोक्राट छौँ। स्वाभाविक हो, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका यो तिनवटा शक्तिहरू बलियो नहुन्जेलसम्म तपाईँको देशमा प्रजातन्त्र बलियो हुँदैन। त्यसैले त्यसमा चाहिँ गएर अब प्रस्तावित प्रधान न्यायाधीशको चाहिँ राम्रो भूमिका होला भन्ने मैले विश्वास लिएको छु। त्यस्तै तपाईँको के छ भने न्यायपालिकाको र चाहिँ गएर बारको द्वन्द्व विभिन्न समय भइरहन्छ। योभन्दा पहिले पनि तपाईँको हामीले प्रधान न्यायाधीशलाई सोधेका थियौँ, यो जुन बार र न्यायालयको बेन्चको जुन चाहिँ द्वन्द्व छ त्यसलाई कसरी निरूपण गर्नुहुन्छ भनेर हामी सोधेका थियौँ। उहाँले भन्नुभयो म गर्छु भनेर भन्नुभयो, तर अलिक गर्नुभयो भने फेरि पनि चाहिँ अहिले बार र चाहिँ बेन्चको द्वन्द्व, जसले गर्दाखेरि के हुन्छ भने न्याय पाउनमा बडो गाह्रो हुँदो रहेछ बार र चाहिँ बेन्चको द्वन्द्व भएपछि। त्यसलाई पनि व्यवस्थापन चाहिँ कसरी मिलाउनु छ यसमा पनि म अलिकति चासो राख्छु। त्यसपछि यो चाहिँ गएर यो सुनवाई समितिको चाहिँ गएर पहिले थिएन। यो अन्तरिम संविधानको बेलामा जब चाहिँ 62-63मा जब परिवर्तन भयो, त्यो परिवर्तनपछि चाहिँ गएर हामीले जसरी अहिले परिवर्तन भएपछि नयाँ चाहिँ परिवर्तनको कुराहरू गरिएको छ, त्यही गरी त्यो बेलामा पनि चाहिँ गएर होइन एउटा चाहिँ गएर कमसेकम हामी जति पनि नियुक्तिहरू गर्छौँ, संवैधानिक नियुक्तिहरू, न्यायिक नियुक्तिहरू, त्यसमा कहीँ न कहीँ चाहिँ गएर जनताको गुनासोहरू छ, त्यसलाई गुनासो रहित कसरी बनाउने भनेपछि त अनि त्यसलाई चाहिँ गएर कमसेकम सुनवाई समिति, सार्वजनिक सुनवाई समितिमा लग्यौँ भने त्यो कुरा खुला रूपमा जनताले थाहा पाउँछ र अनिखेरि कमी कमजोरी त स्वाभाविक मनुष्यमा हुन्छ नै, तर त्यसले चाहिँ गएर धेरै नै निरूपण गर्छ भनेर चाहिँ गएर।